परमेश्वरलाई महिमा भएको होस् अनि जय मसीह। मैले परमेश्वरको वचनबाट पाएको रेभलेसनहरू सेयर गर्ने जमर्को गरेको छु। मैले चाहिँ मत्ती 21 को 12, 13, 14बाट पाएको रेभलेसनहरू सेयर गर्छु। अनि योभन्दा पहिले चाहिँ हामी सबैलाई अवगत भएको कुरा हो, पहिलो कोरिन्थी 6:19, मैले बिर्सिनँ भने पहिलो कोरिन्थी 6:19 भन्छ तिमीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन। अनि यो कुरा चाहिँ हामी सबैजनालाई अवगत भएको कुरा हो कि हामीहरू चाहिँ पवित्र आत्माको मन्दिर हौँ। अनि यहाँनिर चाहिँ कस्तो भएको छ भन्दाखेरि चाहिँ मैले चाहिँ मत्ती 21 को 12, 13, 14बाट पढ्दैछु। यहाँ यसो लेखेको छ, येशू परमेश्वरको मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले मन्दिरमा किनबेच गर्ने सबैलाई धपाउनुभयो र पैसा साट्नेहरूका टेबल र परेवा बेच्नेहरूका आसन पल्टाइदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ, तर तिमीहरूले यसलाई डाकुहरूको अड्डा बनाएका छौ। अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आए र उहाँले तिनीहरूलाई निको पार्नुभयो। आमेन। अनि यहाँनिर यस्तो लेखिएको छ, यहाँ चाहिँ तीन प्रकारको स्टेपहरू, तीन प्रकारको एउटा लेभलको कुरा छ। एउटा लेभल चाहिँ कस्तो छ भने किनबेच गर्ने, एउटा किनबेच गर्नेको ठाउँ छ, अनि एउटा चाहिँ प्रार्थनाको घर छ, अनि अर्को चाहिँ रोगीहरू निको भयो भनेको छ। यहाँनिर चाहिँ हेर्दै गर्छौँ भनेदेखि चाहिँ तपाईँ अनि म, हामीहरू चाहिँ पवित्र आत्माको मन्दिर हो भनेर चाहिँ परमेश्वरको वचनले खुद भनिदिएको छ। अनि येशू ख्रीष्टले जब हामीमा यो कुरा, अब यहाँनिर कस्तो छ भन्दाखेरि चाहिँ 12 पदले चाहिँ भनेको छ, जब उहाँ चाहिँ मन्दिरमा प्रवेश गर्नुभयो अनि उहाँले चाहिँ किनबेच गर्नेहरू सबैलाई, किनबेच गर्ने व्यक्तिहरूलाई उहाँले त्यहाँ भेटाउनु भयो, एउटा व्यापारिक व्यक्तिहरूलाई त्यहाँनिर भेटाउनु भयो भनेको छ होइन। त्यसरी नै हामीहरूले पनि हाम्रो जीवनमा कति क्षेत्रहरूमा रिसको, घमण्डको, लोभको, लालचको होइन, यो प्रकारको बेचबिखन गर्ने व्यापारहरूलाई हामीले थापिबसेका हुन्छौँ। अब कति अवस्थामा लोभको व्यापार हुन्छ होइन, कति अवस्थामा अल्छीपनको व्यापारहरू हुन्छ, कति अवस्थामा त्यो प्रकारको एउटा व्यापार स्थललाई चाहिँ हामीले सर्टेन ठाउँमा, कुनै पनि ठाउँहरूमा चाहिँ हामीले त्यो व्यापारी स्थललाई चाहिँ थाप्दै गरेको हुन्छौँ, पसललाई थाप्दै गरेको हुन्छौँ। तर यहाँनिर चाहिँ मजाको कुरा के छ भनेदेखि चाहिँ जब येशू ख्रीष्टले चाहिँ परमेश्वरको मन्दिरमा यो व्यापार गरिराखेको व्यक्तिहरूलाई भेटाउनु भयो, तब उहाँले चाहिँ सबै आसनहरूलाई भत्काएर फ्यालिदिनु भयो, भत्काइदिनु भयो, पल्टाइदिनु भयो भनेको छ होइन। यसै कारणले गर्दाखेरि अनि दोस्रो 13मा चाहिँ यसरी भनेको छ, 13 पदमा चाहिँ मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइनेछ होइन। यसो लेखिएको छ, मेरो घर प्रार्थनाको घर कहलाइनेछ। यहाँनिर जस्तो साफसँग भनिदिएको छ कि मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइन्छ भनेर भनेको छ। यो मैले अघि नै भनेको थिएँ कि हामी चाहिँ पवित्र आत्माको मन्दिर हौँ, हामी पवित्र आत्माको घर हौँ, हामीमा चाहिँ परमेश्वरको आत्मा बास गर्नुहुन्छ अनि उहाँको आत्मा चाहिँ हामीले उहाँको आत्मालाई चाहिँ बोकेर हिँड्छौँ होइन। अनि उहाँको आत्मा चाहिँ हामीले बोकेर हिँड्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको घर भयौँ, पवित्र आत्मा बस्नुहुने हामी चाहिँ घर भयौँ, म स्वयं हामी व्यक्तिहरू चाहिँ घर भयौँ। अनि यो घर चाहिँ परमेश्वर येशू ख्रीष्टले भन्नुभएको छ, यो चाहिँ प्रार्थनाको घर कहलाइने छ भनेको छ। अनि हामीहरू चाहिँ एउटा प्रार्थनाको घर कहलाइने लिएको छ भनेर वचनले भनिएको छ। तर कति अवस्थाहरूमा हामीहरूले यस्तै नै किनबेच गर्ने ठाउँहरू, बेचबिखन गर्ने ठाउँहरू चाहिँ हामी हाम्रो जीवनलाई बनाइपठाउँछौँ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ तर परमेश्वरको वचनले भन्छ त्यति चाहिँ त्यो होइन, परमेश्वरको मन्दिर चाहिँ यो किनबेच गर्ने हामी कति कुरामा हामीलाई जीवनमा सजिलै अल्झाउने थोकहरू हुन्छ नि, जुन थोकलाई चाहिँ हामीले परमेश्वरको महिमालाई संसारको कुराहरूसँग हामी साट्दै गरेको हुन्छौँ, बेचबिखन गर्दै गरेको हुन्छौँ। अनि त्यो बेचबिखन गरेको थोकहरूलाई चाहिँ येशू ख्रीष्टले पल्टाउन चाहनुहुन्छ। अनि उहाँले चाहिँ हामीहरूलाई एउटा प्रार्थनाको घर चाहिँ उहाँले बनाउन चाहनुहुन्छ। अनि हामीहरू चाहिँ प्रार्थनाको घर हौँ। जब हामी प्रार्थनाको घर बनिन्छौँ, 14 पदमा भन्छ अन्धा र लङ्गडाहरू मन्दिरमा उहाँ कहाँ आएर उहाँले तिनीहरूलाई निको पार्नुभयो भनेको छ।
जब हामी प्रार्थनाको घर कहलाइन्छौँ भने चाहिँ रोगीहरू, आत्मिक रोगी अथवा शारीरिक रोगी, आत्मिक लङ्गडो अथवा शारीरिक लङ्गडो, आत्मिक अन्धोपन भएको मानिसहरू अथवा शारीरिक अन्धोपन भएको मानिसहरू चाहिँ हामीमा भएर निको हुन्छ। कि जब हामी प्रार्थनाको घर बनिन्छौँ तब चाहिँ रोगीहरू निको हुनको लागि, रोगीहरू निको हुने एउटा विश्राम स्थल चाहिँ हामीहरू बनिन्छौँ। त्यो बनिनको लागि चाहिँ हामी सबैभन्दा पहिले चाहिँ हामी एउटा प्रार्थनाको घर चाहिँ हामी बनिनु पर्ने रहेछ। प्रार्थनाको घर जसै हामी बनिन्छौँ भने मात्रै हामीहरूको जीवनबाट हामी फ्रुटफुल जीवनलाई, एउटा फलवन्त जीवनलाई चाहिँ हामीले थाहा गर्नु सक्ने रहेछौँ, होइन? त्यसै कारणले गर्दाखेरि कति अवस्थाहरूमा हामीले प्रशस्ततालाई मात्रै खोजिबस्छौँ, कति अवस्थाहरूमा हाम्रो जीवनबाट मिराकल भएको मात्रै देखि पठाउँछौँ, होइन? त्यो कुरालाई मात्रै हामी सोचिबस्छौँ। तर यदि हामीहरूको जीवनबाट मिराकल हुनु हो भने, हामीहरूको जीवनबाट व्यक्तिहरू निको हुनु हो भने, अस्वस्थ व्यक्तिहरू स्वस्थ हुनु हो भने चाहिँ हामीहरू चाहिँ प्रार्थनाको घर हुनुपर्छ। सबैभन्दा सुरुमा चाहिँ हामी प्रार्थनाको घर हुन जरुरी छ। यदि प्रार्थनाको घर हुनु हो भने चाहिँ हामीलाई सजिलै अल्झाउने थोकहरू, हामीलाई सजिलै पापमा डोराउन सक्ने सम्भावित वस्तुहरूलाई, थोकहरूलाई चाहिँ हामी पल्टाउनु पर्ने रहेछ। अनि त्यो परमेश्वरको महिमालाई, परमेश्वरको मिराकललाई, परमेश्वरको बोलावटलाई, परमेश्वरको अभिषेकलाई संसारसँग, त्यो वस्तुहरूसँग, संसारिक थोक, संसारिक मौज मजा, संसारिक ओहो हल्ला, यो कुराहरूमा हामी कति अवस्थामा साठी पठाउँछ। तर यो बेचबिखनलाई चाहिँ हामीले पल्टाउन सक्नुपर्छ। जब हामी यो आसनलाई हाम्रो जीवनमा हामी पल्टिन दिन्छौँ भने हामीहरू चाहिँ सेकेन्ड पार्टमा गएर के भनेको छ, प्रार्थनाको घर बनिन्छौँ। जब हामी प्रार्थनाको घर बन्छौँ, जब हामी प्रार्थनाको बेस हामीमा बस्दछ, तब चाहिँ हामीहरूले चाहिँ अरू लङ्गडाहरूलाई, अरू रोगीहरूलाई चाहिँ निको पार्नु सक्छौँ। अनि हामीहरू चाहिँ निको पार्नको लागि निको हुने ठाउँ बन्छौँ। अरू व्यक्तिहरू, रोगीहरू आएर निको हुने ठाउँ चाहिँ हामी बनिन्छौँ। यसै कारणले गर्दाखेरि हामीहरूले चाहिँ प्रार्थनाको वेदीलाई बलियो बनाऊ, प्रार्थनाको वेदीलाई हामी बलियो बनाऊ। व्यक्तिगत प्रार्थनाको वेदी, पारिवारिक प्रार्थनाको वेदी अनि मण्डलीको प्रार्थनाको वेदीलाई चाहिँ हामीहरू बलियो बनाऊ। किन भन्दाखेरि चाहिँ परमेश्वरको वचनले भनिदिनु भएको छ कि हामीहरू चाहिँ मेरो घर भन्नुभएको छैन, मेरो घर चाहिँ प्रार्थनाको घर कहलाइने छ। न कि मेरो घर एउटा व्यापारिक स्थल होइन। मेरो घर कुनै पनि संसारिक कुराहरूसँग साटासाट गर्नको लागि, मेरो महिमालाई चाहिँ संसारको कुराहरूसँग साट्नको लागि एउटा सम्झौता पार्टी होइन। मेरो घर चाहिँ प्रार्थनाको घर हो, जहाँ चाहिँ हजारौँ हजार रोगीहरू आइकन त्यहाँनिर उनीहरूले चङ्गाइ पाउँछ। अनि उनीहरू चङ्गाइ भइकन तिमीहरूमा चाहिँ त्यो विश्राम स्थल चाहिँ तिमीहरू हौ। यो चाहिँ परमेश्वरको वचनले हामीहरूलाई भनिदिनु भएको छ। यसै कारणले गर्दाखेरि हामी जुन अवस्थामा छौँ, जुन ठाउँहरूमा छौँ, जस्तो परिस्थितिहरूमा जिउँदैछौँ, हामीहरूले चाहिँ प्रार्थनाको बेसलाई बसालौँ। किनभने परमेश्वरले भन्नुभएको छ, तिमीहरू चाहिँ मेरो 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 प्रार्थनाको घर कहलाइनेछ। यसै कारणले गर्दाखेरि तपाईँ अनि मैले चाहिँ एउटा फेरि नयाँ नामलाई भेटाएका छौँ। हामीले हाम्रो जीवनमा चाहिँ एउटा फेरि अर्को छुट्टै नयाँ नामलाई भेटाएका छौँ कि हामी चाहिँ प्रार्थनाको घर हौँ। हामीमा चाहिँ प्रार्थनाको जीवन हुनुपर्छ। जब हामी प्रार्थनाको जीवनलाई जिउन थाल्छौँ, प्रार्थनाको वेदीलाई हामी बलियो बनाउन थाल्छौँ भनेदेखि चाहिँ हामीहरूको जीवनमा हरेक रोगी बिरामीहरू चाहिँ निको हुने रहेछ। अनि हामीहरूको जीवन चाहिँ हरेक रोगी बिरामीहरूको लागि एउटा विश्राम स्थल हुने रहेछ। यसै कारणले गर्दाखेरि म इन्करेज गर्छु, हामी चाहिँ परमेश्वरको प्रार्थनाको घर हो। यसै कारण हामीले हाम्रो जीवनबाट प्रार्थनाको बेस, प्रार्थनाको बानीलाई बसालौँ। जय मसीह।